जुन दिन हाम्रो मृत्यु हुन्छ, हाम्रो पैसा ब्याङ्कमा नै रहन्छ। हामी जिउँदो हुँदा लाग्छ हामीसित खर्च गर्न पर्याप्त धन छैन। जब हामी जान्छौँ तब धेरै धन बिना खर्च नै बचेर जान्छ। एकजना चिनिया बादशाहको मृत्यु भयो। ऊ आफ्नो विधवाको लागि बैंकमा मिलियन डलर छाडेर गएको थियो। विधवाले जवान नोकरसँग विवाह गरिन्। त्यो नोकरले भन्यो, म हमेसा सोच्थेँ कि म आफ्नो मालिकको लागि काम गर्थेँ, तर अब दिमागमा आयो कि मालिक नै हमेसा मेरो लागि काम गर्थ्यो। यसबाट के सिक्न सकिन्छ? धेरै आवश्यक छ कि अधिक धन आर्जन गर्नुभन्दा अधिक जीवन बाँच्न सिकौँ। राम्रो र स्वस्थ शरीरको लागि प्रयास गर्नुहोस्। महँगो फोनको 70% फङ्सन अनुपयोगी रहन्छ। महँगो कारको 70% गतिको उपयोग हुँदैन। पुरै आलमारीको दराजमा 70% कपडा त्यत्तिकै राखिएको हुन्छ। पुरै जिन्दगीको 70% हाम्रो कमाई अरूको उपयोगको लागि छुट्ने गर्छ। पर्सेन्ट गुणहरूको उपयोग हुँदैन भने 30% गुणहरूको उपयोग कसरी हुन्छ? स्वस्थ भएर पनि निरन्तर चेकअप गर्नुहोस्। प्यास नलागे पनि अधिक पानी पिउनुहोस्। हरेक पलमा आफ्नो अहम त्याग्नुहोस्। शक्तिशाली भएर पनि सरल हुनुहोस्। धनी भएर पनि परिपूर्ण हुनुहोस्। सुन्दर जीवन जिउनुहोस्। अब एउटा कुरा भनौँ, काबुमा राख्नुहोस्। प्रार्थनाको समयमा आफ्नो दिललाई काबुमा राख्नुहोस्। खाना खाने समयमा आफ्नो पेटलाई काबुमा राख्नुहोस्। कसैको घर जाँदा आफ्नो आँखालाई काबुमा राख्नुहोस्। कार्यक्रमबाट घर जाँदा आफ्नो बोलीलाई काबुमा राख्नुहोस्। अर्काको धन देख्दा लोभलाई भुलिदिनुहोस्। आफ्नो राम्रो कर्मलाई भुलिदिनुहोस्। अर्काको गल्तीलाई भुलिदिनुहोस्। अतीतको तितो स्मरणलाई छोडिदिनुहोस्। अरूलाई तल देखाउन छोडिदिनुहोस्। अर्काको धनमाथि चाहना राख्न छोडिदिनुहोस्। अरूको समृद्ध देखेर जल्न छोडिदिनुहोस्। अर्काको चम्चागिरी गर्न छोडिदिनुहोस्। अरूको सफलतामा खुसी हुन। यति गऱ्यौँ भने हाम्रो जीवन सरल पनि हुन्छ, सामान्य पनि हुन्छ। ल तपाईँ आफै भन्नुहोस्, हामीले कसैले केही लानु छ त मरेर? जति धन थुपारे पनि हामीले लिएर जाने हो त? न तपाईँले लिएर जानुहुन्छ, न मैले लिएर जान्छौँ, न हामीले लिएर जान्छौँ। हामी के को लागि दौडिरहेछौँ? यो दौडधुप, तछाड मछाड, झगडा लडाइँ के को लागि गरिरहेछौँ? तपाईँ श्रीमान श्रीमती बीच झगडा के को लागि गर्नुहुन्छ? एकजनाले छोडेर जाओस् त, अर्कालाई जिन्दगीभर पीडा, अर्कोले छोडेर जाओस्, अर्कोलाई जिन्दगीभर पीडा। हेर्नुहोस् त, तैपनि हामी झगडा गरिरहन्छौँ, आखिर के को लागि? अब तपाईँ जसरी हुन्छ खुसी हुनुहोस्, व्यस्त हुनुहोस्, टेन्सन मुक्त हुनुहोस् र यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि मेरो च्यानल लाइक अनि सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।